आमा हुनुहुन्छ, यो कसरी सुरुमा यो रोग फेला पर्यो, कसरी हजुरमा थोरै हजुरले मलाई भनिदिनु न।
यो रोग लाग्दा चाहिँ ठुलो छोरीलाई पहिले भेटाएँ होइन, 15 वर्षको उमेरमा।
हजुर,
त्यतिखेर म घरमा पनि थिएँ, बाहिर थिएँ। बाहिर हुँदाखेरि बहिनीले फोन गरेर भन्यो, छोरी यहाँ बिरामी छ, साह्रै छ भनेर भन्यो।
कति वर्ष अगाडि कुरा यो?
यो खोइ कति वर्ष भयो भने अहिले भयो होला 7-8 वर्षै भइसक्यो होला। अनि म उहाँ बाहिरबाट अनि खर्चहरू पठाएँ, त्यसले पनि नहुने भयो, मान्छे दिनदिनै झन् साह्रो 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 भयो। त्यही भएर म छुट्टी मागेर आएँ। छुट्टी मागेर आउँदाखेरि छोरी साह्रै थियो।
उहाँ भाइको चाहिँ दिदी होइन त?
दिदी चाहिँ यो नानीको आमा।
उहाँ नानीको आमा। ए हजुर।
अनि आएर अनि हस्पिटलै कति वर्ष बस्यो, रात दिन हस्पिटलमै काट्यो, खाइ नखाइ होइन। अनि त्यसो गर्दा गर्दै अनि अब त्यसलाई अलिक निको पारियो। अब घरको अब आफूले कमाएको अलिअलि सबै सिद्धियो तिनै।
हजुर, कति खर्च भयो त्यो बेला? खर्च गर्दा?
त्यो बेला भयो होला 6-7 लाख।
ए, कहाँ गर्नुभएको थियो उहाँको उपचार चाहिँ?
गोपामै।
गोपामा गर्नुभयो? ए हजुर।
गोपामै गऱ्यो। अनि त्यसलाई अब अलिक अथवा निको भयो जस्तो भयो होइन। अनि त्यहाँबाट फेरि फ्याट्टै भाइलाई भेटायो।
ए, उहाँको त मृत्यु भएछ उहाँ। अनि
छोरी त मृत्यु भइसक्यो।
छोरी जन्मेपछि कति वर्षपछि उहाँको मृत्यु भयो?
छोरी त यो 2 पुगेर 3 लाख छ कार्तिकमा भन्दा, ए पुसमा भन्दा ऊ कार्तिकमै खस्यो। त्यसपछि अस्ति कार्तिकमा एक पुरा पुगेर 2 लाख होला।
एक वर्ष भयो अलिक खस्नुभएको?
अब यो 4मा हिँड्दैछ, पुसमा चाहिँ 4 पुरा पुगेर
2 लाख नाटो। ए हजुर हजुर। अनि जस्तो अब उहाँको त्यो रोग छ, हजुरलाई म थोरै सोध्छु, तपाईँलाई के समस्या, तपाईँको के पोल्छ अथवा के हुन्छ कि?
अब यो घाउहरू आउने होइन, बाहिर घामतिर हिँड्नु हुँदैन, कामहरू गर्नु हुँदैन,
हजुर हजुर।
बल काम हुँदैन,
औषधिहरू खान हान्ने फेरि बिरामी भइहाल्छ।
बल्झिहाल्ने,
मुटुमा हान्ने होइन, यो रोगले कहिले छालातिर हान्ने यस्तो घाउ आउने होइन, कहिले किडनीमा हान्ने।
हजुर,
अनि सुरुमा चाहिँ मुटुमा हानेको थियो,
पोल्छ मुटुमा आएर?
मुटुमा असर गर्ने, पानी जम्मिने, खोकी लाग्ने,
खोकी लाग्ने, धेरै ज्वरो आउने, घाउ निस्किने बाहिर कि
ए
अनि फेरि त्यो अलिक कम भएको थियो, फेरि किडनीमा हान्यो।
ए, अहिलेसम्म कति वर्ष तपाईँको यस्तो यो समस्या आइरहेछ यस्तो?
यस्तो भयो एक वर्ष। अनि रोग लागेको चाहिँ 5 वर्ष भयो।
5 वर्ष भयो।
हजुर,
पहिला सुरुमा कसरी सुरु भयो त्यो रोग चाहिँ?
सुरुमा घाउहरू आउने, अनुहारभरि जिउभरि ज्वरो आउने, खोकीहरू लाग्ने।
ज्वरो आउने,
डाक्टरले के भन्नु सुरुमा तपाईँहरूलाई जुन चेक गर्दाखेरि कति खर्च लाग्छ भन्नु, के उपचार हुन्छ अहिले पनि नेपालमा सम्भव छ गर्नलाई?
यसको उपचार चाहिँ छैन, रोकथाम चाहिँ भन्छ।
रोकथाम छ।
हजुर
यो चाहिँ कस्तो भित्रपट्टि, यो चाहिँ बाहिर देखियो जुन होइन, भित्र तपाईँको के हुन्छ, भित्र पेट पोल्ने ओर्ने समस्या केही छ कि?
हजुर, त्यस्तो त छैन होइन।
पानी तान्नुपर्छ साह्रै हुँदाखेरि चाहिँ पानी तानेको।
यो रोग साह्रै भयो
पानीहरूको भित्र तान्नुपर्छ? कस्तो पानी जम्छ भित्र चाहिँ?
खोइ यता कता खोइ त्यो भित्रै कता मुटुतिर यो किडनीतिर कता पानी जामिन्छ अरे।
मुटुतिर।
त्यो जामिएपछि गाह्रो हुन्छ। गाह्रो भएपछि अनि अब भर्ना गर्नु पर्यो।
ए हजुर।
अनि त्यहाँबाट कति दिनमा त्यो हुन्छ औषधिले गर्दाखेरि, अनि त्यहाँबाट अनि पछाडिबाट अनि फेरि अनि कति दिनसम्ममा तान्नुहुन्छ, त्यही भएर अनि डाक्टरले त्यही अनुसारले गरिदिनु।
ए हजुर, गर्दा पहिला सङ्घसभा, अब अहिले चाहिँ कति भयो यहाँ बस्न थाल्नुभएको?
शङ्कर यहाँ आएको 5 वर्ष भयो होला।
5 वर्ष भयो। अनि हजुरको श्रीमान चाहिँ
श्रीमान पाहाडमै
के गर्नुहुन्छ उहाँ चाहिँ?
एक्लै बस्नु, अब के गर्नु आफू यहाँ बिरामीसँग। श्रीमान पनि टाउको दुख्ने बिरामी छ, घाममा काम गर्नु सक्नुहुन्न, अनि त्यही भएर यहाँ आउनु मान्नुहुन्न।
अनि उहाँ नानुको पनि त्यही समस्या त्यही हो?
एउटै हो यिनीहरूको समस्या,
तपाईँलाई कहाँ दुख्छ कि के हुन्छ कि समस्या एउटै हो, जस्तै बाहिर त्यही रोग आउने बाहिर देखिने? ए, अनि भित्र केही पोल्छ पोल्दैन?
केही हुँदैन अरे, थाहै पाउँदैन बिरामी भएको छ।
ए तपाईँ कति वर्ष पुग्नुभयो?
15।
15 वर्ष पुग्नुभयो। कति पढ्नुहुन्छ कि के छ अहिले?
पढ्दिनँ।
पढ्नुहुन्न?
बिरामीले गर्दाखेरि पढ्नु पाएन, 6मा पढ्दा पढ्दै त्यत्तिकै छोडेको।
ए हजुर हजुर। अनि तपाईँहरूलाई जस्तो यो रोग यत्र आउँदाखेरि घरमा तपाईँ बाहेक सबै बिरामी हुँदो रहेछ, को कसले सहयोग गर्नुभयो गर्नु भएन, के गर्नुहुन्छ अब उहाँको उपचारका लागि?
सहयोग त अब गाउँघरमा सबैले गर्यो होइन, गर्यो। अब त्यो साह्रो गाह्रो हुँदाखेरि सबैले सहयोग गर्यो, अब गरिसक्यो गाउँघरबाट, नगरपालिकाले पनि गर्यो थोरै होइन भनौँ।
हजुर हजुर।
अब अहिलेसम्म तिनीहरूले औषधि त्यही पैसाले खाइरहेको थियो, अहिले चाहिँ सिद्धियो त्यो पैसा पनि, अनि अहिले धेरै गाह्रो भइरहेको छ।
हजुर हजुर। अनि जुन त्यो स्वास्थ्य बिमा पनि भन्नुभएको थियो नि, त्यो स्वास्थ्य बिमाको चाहिँ के सक्नुभयो कि?
त्यो सिद्धियो, अहिले सिद्धियो। अहिले उयो रिन्यू गर्नु पाएको छैन, पैसा छैन।
ऋण गर्नलाई त पैसा चाहियो, त्यो पनि त छैन ब्यालेन्स अहिले।
छैन।
तपाईँ एउटा अब घरको जेठो छोरा पर्नुभयो, अब यही कारणले तपाईँको दिदीको मृत्यु भएछ। अब यो त दिनदिनै राख्ने भने त झन् झन् समस्या बढ्ला जस्तो देखिँदैछु। अब यसलाई निको पार्नको लागि चाहिँ अथवा रोकथाम जुन भन्नु तपाईँले, यसलाई के गर्नुपर्छ, कति खर्च लाग्छ मन्थली अथवा चाहिँ तपाईँको डेली के कस्तो हुन्छ?
मन्थली अब पुरै खर्च चाहिँ सबै गरी महिनाको 20,000 जति लाग्छ।
अनि यो रोकथाम चाहिँ पुरै निको चाहिँ हुँदैन कहिले पनि। अब
रोग त्यसको औषधि चाहिँ बनेको छैन भन्छ, रोकथाम चाहिँ अब
डाक्टरले के भन्छ चेक गर्दाखेरि चाहिँ उनीहरूले कस्तो समस्या भन्छन् यो
समस्या? अब
अब ठिकै छ, औषधि खाइराख्नुपर्छ भन्छ। कोठा भाडा 2500 थियो दुईवटा कोठाको महिनाको।
महिनाको दुईवटा कोठाको?
अहिले 4-5 महिना भयो भाडा पनि तिरेको छैन, माग्नु भएको छैन।
उहाँहरूले माग्नु भएको छैन भाडा?
नमस्ते, मेरो नाम चाहिँ समीर राई हो।
हजुर।
म चाहिँ अब बिरामी छु अनि बहिनी पनि बिरामी हुनुहुन्छ, बित्नुभयो। अब घरमा कमाउने कोही पनि छैन। अब तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आश छ।